सुशील शर्मा गैरे।
हजुर,
म यहाँ बसेको लगभग 2 वर्षदेखि पोर्चुगल बसेको छु। मेरो घर चाहिँ नेपाल नवलपरासी हो र आज स्वर्गीय महामानव विश्वेश्वर प्रसाद कोइरालाको 99औं जन्मजयन्तीको उपलक्ष्यमा रक्तदान गर्न पाउँदा अत्यन्त खुसी छु।
भन्दै जानुहोस्। धन्यवाद।
धन्यवाद।
तपाईँको ठाउँमा
तपाईँको ठाउँमा चाहिँ दुख्छ अरे अहिले।
अनि विकास बाबु थोरै केही भन्नुहुन्छ कि आज कार्यक्रमको बारेमा कस्तो महसुस भइरहेछ? सानो शब्द, थोरै शब्दमा। नान भाइ,
हजुर।
अनि आजको महामानव बिपी कोइरालाको 19औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित कार्यक्रममा होइन ब्लड दिँदै हुनुहुन्छ, अनि के कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै आज महामानव बिपीको उसमा दिन पाउँदा एकदमै खुसी लागेको छ। पोर्चुगलमा आएर पनि आज पहिलो अनुभव लिँदैछु, अहिलेसम्म यो पहिलो, आज पहिलो हो।
पहिलो यहाँको लागि पनि पहिलो अनुभव हो नेपालीहरूको लागि, पोर्तुगलको लागि हामी दिइरहेका छौँ। यहाँ सबै सहभागी हुनुहुन्छ, उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अरू केही थियो कि?
अरू केही छैन, धन्यवाद।
ल धन्यवाद।
लाग्यो है त ल।
धन्यवाद।
दाहिने हातबाट मैले त्यही भएर सिट चेन्ज गरेँ मैले।
के भन्नु?
ल आजको कार्यक्रमको बारेमा छोटो भन्नुहोस् ल, मिठो, छोटो मिठो।
नेपाली काङ्ग्रेसका संस्थापक नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 99औं जन्म जयन्तीको अवसरमा नेपाली जनसम्पर्क समिति पोर्चुगलले आयोजना गरेको रक्तदान कार्यक्रममा अहिलेसम्म करिब 17 जनाले रक्तदान गरिसक्नु भएको छ र कोही गर्ने तर्खरमा हुनुहुन्छ। करिब 100 जनाभन्दा माथि नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको थियो। धेरैले रक्तदान गर्ने इच्छा हुँदाहुँदै पनि
भाषागत कारण र समयको
डाक्टरले पोर्चुगिज भाषा मात्रै बोल्ने र हाम्रो दाजुभाइहरूले सामान्य भाषा बोलेर नभएको कारणले, भाषाको कारणले गर्दा सबै सहभागी हुन नसक्नु भएकोमा नेपाली जनसम्पर्क समिति पोर्चुगल दुःख अथवा क्षमा व्यक्त गर्न चाहन्छ। यही हो मेरो प्रतिक्रियाको लागि।
यहाँ हुनुहुन्थ्यो विनोद घिमिरे, धन्यवाद यहाँलाई।
धन्यवाद।
भित्र को छ अब?
भाषा चाहिने।